दाजु स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
नेपाल अहिले अत्यन्त ठुलो सङ्कटमा परेको छ र नेपालको अबको निकास कुनै पनि राजनीतिक दलले कुनै पनि सिद्धान्तले निकास दिन सक्दैन। त्यसको निमित्त अब राज संस्था बिना चाहिँ नेपाल अगाडि बढ्न सक्दैन भन्ने कोणबाट चर्चा भइरहेको छ। अहिलेको परिस्थितिमा त्यसको आवश्यकता र औचित्य पनि देखिन्छ। यो पछिल्लो समय हेर्ने हो भने राजा राज संस्थाको सन्दर्भ निकै महत्त्वका साथ उठान भइरहेको छ। यति बेला एउटा दृश्य चाहिँ नेताहरू दिल्ली दौडमा लागिरहेका छन्। पुष्पकमल दाहाल केही दिन अगाडि मात्र दिल्ली पुगेर आए। आरजु राणा अहिले दिल्लीमै रहेको कुरा, त्यसभन्दा अगाडि कङ्ग्रेसका केही नेताहरू पनि दिल्ली गएको कुरा छ। पुष्पकमलले दिल्ली गएर संसद विघटनमा हाम्रो सहमति थिएन भन्ने खालको कुरो अलिकति उनको भाषा बदलिएको छ। यो राजाको सन्दर्भ नेताहरूको दिल्ली दौडलाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, वास्तवमा अब तपाईँले धन्यवाद छ, तपाईँले जुन सुरुमै कुराहरू गर्नुभयो र अहिले नेपालको परिप्रेक्ष्य चाहिँ धेरै क्राइसिसमा गएको छ र what will happen next moment कसैले पनि थाहा छैन। हेर्नुहोस्, अब यहाँ चाहिने नन प्रेडिक्टेबल र तपाईँले जहाँसम्मको दिल्ली दौडको कुराहरू गर्नुभएको छ र त्यस कारणले अब अहिले के गरिसक्यो भने पार्टीहरूले उनीहरूको पार्टीको झन्डा र पार्टी अफिस यहाँ भए पनि तर पार्टीको हेड अफिस चाहिँ कहाँ बनाए त दिल्ली बनाए र हुन नहुने कुराहरू हो।
हजुर हजुर
र कुरा के छ भने मैले धेरै वर्ष कृष्णप्रसाद भट्टराई सरसँग हिँडेँ, हिँड्दाखेरि मै मान्छे हुँ, राजदूतले चाहिँ के त भने 15 दिन यता भेट पाउँदैन थियो। राजदूतले 15 दिन यता ऊ टाइम लिएपछि 15 दिन 20 दिनमा उहाँले टाइम दिनुहुन्थ्यो। तपाईँलाई सबैभन्दा ठुलो कुरा त के त भनेदेखि चाहिँ नि इन्डियन राजदूत त्यतिखेर हुनुहुन्थ्यो विमल श्रीवास्तव। र विमल श्रीवास्तव चाहिँ के त भने कृष्णजीको निकै नजिकको मान्छे जस्तो उहाँ चाहिँ नि कृष्णजीलाई रेस्पेक्ट गर्नुहुन्थ्यो र उहाँको कुनै पनि डिप्लोमेटिक के त भनेदेखि चाहिँ रिलेसन जस्तो थिएन।
हजुर हजुर
दुईजना भेट्दाखेरि ऊ राजदूत, ऊ चाहिँ नेपालको ठुलो नेता भन्ने पनि भानै हुँदैन थियो हामीहरूलाई र हामीहरू सँगै हुन्थ्यौँ। हुने सिलसिलामा विमल श्रीवास्तवले पनि विधिवत रूपमा चिया कफीमा भेट्नु कुरा भिन्नै हो र विविध रूपमा र राजनीतिक कुरा गर्नु पऱ्यो भने 5-10 दिन यता उहाँले पनि के त टाइम पाउनु हुँदैन थियो हेर्नु चाहिँ नि। तब अहिले त के भयो त भनेदेखि चाहिँ नि यो क्षेत्र, यो नेपाल कसरी बिगारिदियो त भनेदेखि चाहिँ नि खुफिया एजेन्सीहरूको चलखेल गर्ने ठाउँ बन्यो र यिनीहरूको के त भनेदेखि चाहिँ नि पार्टी अफिस यहाँ भए पनि हेड अफिस चाहिँ दिल्ली बनाइदियो। दिल्ली बनाइसकेपछि अब कुरा के छ त भनेदेखि चाहिँ विभिन्न एङ्गलले विभिन्न के त भनेदेखि चाहिँ प्रसाद कमल दाहालले के भन्छ, बाबुराम भट्टराईले के भन्छ, यी सबै के त भने भ्यागुता मुख, सर्पको मुखमा पसिया भ्यागुता हुन्। यी भ्यागुताहरूले के त भने भुसुना टिपिया मात्रै हो, यिनीहरूलाई कसैले पनि वास्ता गरेको छैन। एउटा के भइरहेछ, अब देश टिक्नको लागि जुन म त बिपी पथमा हिँडेको, बिपी विचार राष्ट्रिय समाजको म के हुँ त भनेदेखि चाहिँ नि केन्द्रीय म चाहिँ नि सह अध्यक्ष हुँ। हाम्रो 67 जिल्ला नेटवर्क छ र नेपालका गण्यमान्य व्यक्तिहरू हाम्रो केन्द्रीय सदस्य छन् र काङ्ग्रेसबाट काङ्ग्रेसले बिपीको बाटो छोड्यो भन्ने सिलसिलामा चाहिँ नि हामीहरूले चाहिँ सुरु गरेका छौँ। त्यो 67 जिल्ला नेटवर्क छ र त्यस कारणले कुरा के छ अब यहाँ के जम्मै दलाल रहे। अब दलाल र अभिनेता, नेता होइन, अभिनेता र नेतामा के फरक हुन्छ भने नेताको नक्कल गर्ने, नेताको नक्कल गर्ने अभिनेता भन्छ।
हजुर हजुर
र त्यहाँ पुष्पकमलजीले त के भन्नुहुन्छ, के भन्नु हुँदैन। उहाँले भन्नुहुन्छ कि मिलिट्रीले हामीलाई भगाउन सकेन, सिंहदरबार जोगाउन सकेन, होइन, म अझै प्रधानमन्त्री हुन्छु भन्छ एउटा फटा, होइन। र त्यस कारण यो सबै अपराधीको यो स्थिति ल्याउनुमा कसको जिम्मेवारी छ भने सुशीला कार्कीको जिम्मेवारी छ। र त्यस कारण उहाँले के त मुकुन्डो ओढेर रगतको होली खेलेर त्यत्रा बच्चा मारेको बाबा कि मारेर र देश जलाएर उहाँ प्रधानमन्त्री हुन आउनुभयो र चाहिँ झ्यालबाट पस्नुभयो। उहाँले संविधान मिच्नुभयो, संविधानको व्याख्याकर्ता मान्छे, प्रधान न्यायाधीशभन्दा ठुलो व्याख्याकर्ता मान्छे हुँदैन। संविधान मिचेर मान्छे मारेर चुनाव गराउँछु भनेर आउनुभयो र ओलीलाई कारवाही गर्छु भनेर नाटक गर्नुभयो। नाटक के गर्नुभयो भनेदेखि चाहिँ नि आयोग गठन गरिदिनु भयो। त्यो आयोगले क्लिन चिट दिइसक्यो। हेर्नुहोस्, अब आयोगले के प्रतिवेदन होइन, उनीहरूको स्थान हद पनि के त फुक्का भयो।
फुकुवा गरियो। हजुर
भइसकेपछि ओली चाहिँ नि सुशीलाजीले के गर्नुभयो त भने उहाँहरूको स्वागतमा यो हजुरहरूकै घर हो, यो जुन मान्छे अघिल्लो गर्दन फुलाएर यिनीहरूलाई जेल मात्रै हालेर हुँदैन, यिनीहरूलाई सख्त कारवाही गर्नुपर्छ, उहाँ नै फुक्दै हुनुहुन्थ्यो।
ओली र उसलाई म छोड्दिनँ भन्ने हुनुहुन्थ्यो। उहाँको भेटघाट दुनियाँ के त भने अब चुनावमा हजुर भाग लिँदैन पऱ्यो, त्यति गरी मतलब के चुनाव। अब आएर फेरि त्यही अपराधीहरू अब के त भने फेरि उठ्यो। किन उठ्यो भने यिनीहरूका पार्टी अफिस छुट्टै, झन्डा छुट्टै, तर यिनीहरूको स्वार्थ मिल्दाखेरि चाहिँ नि ऊ मिलेर चुनाव भन्यो।
हजुर हजुर।
फेरि अप्पर हाउसको चुनाव, अब त्यही अप्पर हाउसको चुनाव गर्ने हो, त्यही सङ्घीयता अब लागू गर्ने हो। दुनियाँ त्यो मान्छे मार्या किन? सुशीलाजीलाई प्रश्न गर्नुपर्छ, ए म्याडम तपाईँ किन आउनुभयो प्रधानमन्त्री हुन? यही भरत गोल गर्नलाई त्यही गर्नु हो भने। र त्यस कारण नेपालमा नहुने कुरा भएको हुनाले अब
सुशीला कार्की त अब आफै नै सङ्कटमा परेको र जुन हिसाबले उनी प्रधानमन्त्री भइन् त्यो पूर्ण रूपमा उनले त्यो जिम्मेवारी आफ्नो चाहिने कर्तव्य गुमाइसकेका कुराहरू त आइसकेका छन्।
होइन त्यो सङ्कटमा त पर्छ नि तपाईँ। अब आएर भएन नि त,
खास गरी यो पुराना दलहरू पुष्पकमल आर्जु जो दिल्ली गए नि, दिल्लीको चाहिँ खास के सन्देश हो?
होइन के हुन्छ, केही पनि होइन।
संसद पुनर्बहाली हो फेरि अथवा के हो?
दिल्ली अब दिल्लीको हातमा गयो भने कस्तो कुरा यिनीहरूले बुझायो नि त। सबै दिल्ली जानुको मतलब के? यिनीहरू जान पर्ने थियो त ज्ञानेन्द्र भेट्न जानु पर्ने थियो भने झापा ज्ञानेन्द्र पानी मुनि गए पनि ज्ञानेन्द्रले भेट्न जानु पर्यो, प्रभु अब के गर्ने भनेर। किन उसले त बिगारेको त होइन। 250 वर्ष विरासत बोकेको राज संस्था 24 जना मान्छे मर्ने बित्तिकै उसले त त्यागिदिया हो नि। गद्दी त्याग्ने भने कम कुरा हो तपाईँको? त्यो मानव महामानव भने त्यो हो कि तपाईँको? महामानव भनेको गुण त्यो हो। अर्को ठुलो साधु महात्मा भने त्यो हो। ओहो मैले त के गल्ती गरेँ, ओली जस्तो फटा मैले प्रधानमन्त्रीले बन्दुक हान्छ भनेर नि, मैले मान्छे मारेकै छैन। किन ऊ त राजा थियो, उसले त अर्डर गरेको होइन मान्छे मार भनेर। गृहमन्त्रीले देखाइदिए भए नि हुन्थ्यो दुनियाँ भनिसकेपछि जो व्यक्तिले के गर्यो त भनेदेखि त्यहाँ ल खा त भनेर त्यो त 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था जनताको नासो जनतालाई दिन्छु दिएँ भनेर हिँड्न सक्ने मान्छे आज आएर दिल्ली जाने होइन नि।
हजुर हजुर।
अब मैले सुनेअनुसार दिल्लीले के त भनेदेखि चाहिँ नि भनिराखेको छ अरे, to are the people says, मलाई थाहा छैन, तिमीहरू यदि चाहिँ नि तिमीहरू लागु गर्ने संविधान संशोधन गर, राजालाई ठाउँ देऊ।
हजुर हजुर।
त्यति बेला दिल्ली जानु पर्यो
दिल्लीको त्यो खालको भाषा,
होइन भन्यो। त्यति जानलाई त दिल्ली जानु पर्ने थिएन नि त। कुरो के त दमक गएको भए त राजालाई अहिलेतिर राखेर ल सरकार यसो यसो भयो
मालिक त फेरि उता छ नि त उहाँहरूको।
होइन। मालिक किन मालिक फेर्ने नि, आफ्नै मालिक छ नि त्यहाँ।
मालिकले भनेको
ईश्वर बस्दछ गहिराइमा सतवंश कति दूर। ऊ यहीँ पशुपतिनाथ छोडेर कहाँ कहाँ गएको जस्तो यहीँ पशुपतिमै बसेको त दिल्ली होइन।
मालिक त उहाँहरूको दिल्लीमा भयो। अब राजाको कुरो गर्ने हो भने त उहाँहरूको शत्रु तानाशाह।
मालिक फेर्न, मालिक फेर्न है तानाशाह। र त्यस कारण तानाशाह ऊभन्दा बढी तानाशाह भयो भने भन्नु भएन कि ऊभन्दा बढी तानाशाह नभइदिए भए त हुन्थ्यो उनीहरूले नाम राख्नलाई। त्यो तानाशाहले त्यत्रो मान्छे त मारेन भन्नु भएन कि। र त्यस कारण कुरा के छ भनेदेखि चाहिँ अब को बाटो हेर्नुहोस्। र त्यस कारण नेपालको नेपालीले गर्ने हो भने मुक्ति पाउनुको लागि के गर्नु पर्थ्यो त भने जानु पर्थ्यो, दमक जानु पर्थ्यो होइन, अथवा प्रतिनिधि पठाउनु पर्थ्यो।
हजुर हजुर
सरकार अब के गर्नु पर्यो, घरको कुरा त घरमै।
हजुर हजुर।
विश्वेश्वर प्रसाद कोइरालाले जब बेनिस भएर के त भनेदेखि चाहिँ इन्डियामा हुनुहुन्थ्यो, त्यही बेलामा के त भने बनारसमा के त भनेदेखि चाहिँ सिक्किमको प्रधानमन्त्री लेन्डुप दोर्जे विश्वेश्वर प्रसाद कोइरालाले भेट्न आयो। आइसके विश्वेश्वर बाबुले के भन्नुभयो भनेदेखि के भन्नुभयो भने लेन्डुपजी तपाईँ के त हेर प्राइम मिनिस्टर, तिमीहरू दुईजना राजाको तिम्रो झगडा के त व्यक्तिगत झगडा हो, यो झगडा बाहिर ननिकाल, तिमीहरूले झगडा गर्दै गयो भने तिमीहरूको देश इन्डियाले खान्छ भन्नुभयो विश्वेश्वरले। भनेपछि लेन्डुपले कुरा नमानेर निस्क्यो। निस्केपछि बलदेव शर्मा मजगाई अहिले पनि हुनुहुन्छ। विश्वेश्वर बाबुले के भन्नुभयो, बलदेव अब इन्डियाले सिक्किम खायो, इन्डियाले सिक्किम खायो हेर भनेपछि सिक्किम त खायो, खाइसके त्यही बेलामा के त भने इन्दिरा गान्धीबाट के त भने विश्वेश्वर प्रसाद कोइराला बोलावट आयो। हेर्नुहोस्, जाँदाखेरि इन्दिरा गान्धीले के भनिदियो भने तपाईँ यहाँ इमर्जेन्सी लागेको छ, तपाईँ यहाँ धेरै राजनीति नगरिदिनुहोस्, खिटखिट नगर्नुहोस्, तपाईँलाई नेपालको प्रधानमन्त्री यहीँ बसेर बनाइदिन्छु, यहीँ बसेर म बनाइदिन्छु भनेपछि विश्वेश्वर प्रसाद कोइरालाले इन्दिराजी तपाईँले बनाइदिएको प्रधानमन्त्री म तपाईँको प्रधानमन्त्री नेपालको त हुन्न भने उहाँ फर्केर आएपछि अब उहाँलाई के हो त, अब इन्डियाले नेपाल खायो। अब खायो भनिसकेपछि उहाँले के गर्नुपर्छ, मृत्युवरण गर्न आउनुभयो। मृत्यु हातमा राखेर अप्ठ्यारो अवस्थामा राजा र प्रजा एकै ठाउँमा आउनुपर्छ भन्ने सन्देश। अस्ति पुस 16 गते हामीले मेलमिलाप देश बनायौँ भनेपछि मेरोको गर्दनमाथि राजा गर्दन तल अब दुईजना मिलेर जानु पऱ्यो भनेपछि उहाँलाई मुद्दा लाग्यो, भित्र हालियो, मुद्दा 8वटा मुद्दा लागेको थियो।
हजुर हजुर।
कुनै पनि मुद्दा हार्दाखेरि उहाँको मृत्युदण्ड हुन्थ्यो। तर उहाँले के भन्नुभयो, सबै मेरा नाममा भएको जति जति मुद्दाहरू छन् मैले गरे हो। हेर्नुहोस्, स्टेट्सम्यान भनेको मैले गोली हानेकै छैन, यो फटा अभिनेता भनिसकेपछि अब त्यो बेला आएछ राजा र के त प्रजा मिलेर
अब अहिलेको कङ्ग्रेसले त बीपीको नाम अगाडि देखाएर बीपीको विचार भनेर नै राजनीतिमा बजाएर खाइरहेको छ।
खाइरहेछ।
अहिलेको परिप्रेक्ष्यको विषयमा कुराकानी गरौँ न। नेपाली जनता देशको
त मैले त्यहाँ नायिका परिप्रेक्ष्य अब मैले तपाईँलाई कुरा काटेँ। मैले जुन बीपीले जुन बेलामा यहाँ भित्र पस्नुभयो नि, मेलमिलापको दिवस लिएर पस्नुभयो, त्यो बेला अहिले आयो भने मैले भन्न खोजेँ त्यो इतिहास दोहोऱ्यायो होइन।
हजुर हजुर
हेर्नुहोस्, अब कुरा बुझ्ने हो भने यी फटा यिनीहरू के त दिल्ली दौड र उसले गर्ने होइन, आफ्नो घरको कुरा आफू मिलाउनु त यिनीहरूले निकाल्छ राजा
हजुर हजुर, यही सन्दर्भमा अलिकति टु the पोइन्टमा हामीले कुराकानी गर्दाखेरि नेपाल त यस्तो स्टेजमा छैन, स्टेजमा पुगिसकेको छ। नेपाल अब राज संस्था बिना अगाडि बढ्नै सक्दैन। कुनै पनि दलले, कुनै पनि व्यक्तिले नेपाल चलाउन सक्ने अवस्था देखिएन। राज संस्था अपरिहार्य भयो भन्ने कोणबाट नेपालमा जुन नेपाललाई राम्रोसँग अध्ययन गरेका, अनुभव प्राप्त गरेका व्यक्तिहरूले, तपाईँहरू जस्तो व्यक्तिले जे कुरा बाहिर ल्याइरहनु भएको छ, अब राजा चाहिँ आउने कि नआउने सन्दर्भमा हामीले पटक पटक तपाईँहरू जस्तो व्यक्तित्वलाई यो विषयमा कुराकानी गरिरहँदाखेरि आम दर्शक नेपालीहरूको चासो चाहिँ के हो भने राजा साँच्चै आउने नै हो कि होइन त, उहाँहरूको एउटा प्रश्न छ। र अर्को, इन्डियाले केही हप्ता अगाडि जसरी राजा ज्ञानेन्द्रलाई त्यहाँ निमन्त्रणा दियो, त्यहाँ भ्रमण गरेर आउनुभयो, अब राजाकै कुराकानी गर्ने हो भने उहाँले पटक पटक राष्ट्रको सम्बन्धमा वक्तव्यहरू बाहिर निकाल्दै आइरहनु भएको छ। ठ्याक्कै राजाको तयारी चाहिँ कस्तो छ? राजा साँच्चै अब आउने मनस्थितिमै हो?
होइन।
उहाँको वक्तव्य गतिविधि हेर्दाखेरि त त्यस्तो पनि देखिन्छ, के छ यो?
होइन, राजाले अब के गल्ती गरेको छ र नआउने नि, उहाँले त हेर्नुभयो पुरै 17-18 वर्ष हेर्ने भने त कम कुरा त होइन। तर अब के भयो त भनेदेखि चाहिँ अब राजाले खोज्ने होइन भने राजालाई खोज्नु पर्यो। जस्तो स्पेनले 14 वर्षपछि के त भने राजा खोज्यो नि त। राजा खोज्दै जाँदाखेरि राजाको नाति राजा र रानी त आएर यहाँ गोदावरीमा, उहाँ कार्लोस भन्ने के त स्पेनको राजा यहाँ गोदावरीमा आएर के त भने सेन्ट जेभियर्समा पढाएर बस्यो। श्रीमान श्रीमती नै यहाँ आएर नेपालमा, त्यो तपाईँलाई थाहा चाहिँ छैन। उहाँ कार्लोसले के हेर्छ भने यहाँ गोदावरीको बोर्डिङ स्कुलमा उहाँ प्रिन्सिपल भएर बसिदिनु भयो आएर, राजा रानी दुइटै। अनि त्यसपछि खोज्दै खोज्दै जाँदाखेरि राजाको नाति डेनमार्कमा रहेछ, राजाको नाति डेनमार्कमा रहेछ र त्यो नातिलाई लगेर के गरियो त पदस्थापन गरियो। र बेलायतको राजा चार्ल्स पनि त के त भने 12 वर्षपछि के त भने फ्रान्सबाट समातेर लगेर के त राजगद्दीमा राखेको हो। बुझ्नु भएन कि? राजाले खोज्दै आउने होइन भने यो देशको निडी अब के त यो संस्था बिना देश बस्दैन भने पनि यो सच्चा नेपाली हुन् र यी भत्वा भन्छु म यिनीहरू यदि देशद्रोही होइनन्, साँच्चीकै चाहिँ नि चाहिँ के त भने नेता हुन् भने अब यिनीहरूले खोजी गर्नु पऱ्यो भने यिनीहरू दिल्ली होइन, गल्ती हुन्छन्, गल्तीहरू माफ हुन्छ। हेर्नु चाहिने राजनीतिमा कति गल्ती हुन्छन्, कति सच्चिन्छ, बुझ्नु भएन कि? नेगोसिएसन केही भयो, केही गल्ती राजाबाट पनि भयो, राजाबाट एउटै गल्तीको यी फटाले फटाइ गरिदिए, किनभने चाहिँ मर्या संसद विमोचन लगाइदिए। हेर्नुहोस्, अब राजा महाराजाहरूलाई त त्यत्रो ट्रिक हुन्छ भने थाहा छैन, त्यो अब नर्मल ट्रिक यिनीहरूले गरे।
हजुर हजुर।
गरिसके यिनीहरूले के त भने आफ्नो खुट्टा आफै बन्छ भने राजा हटाए। राजा हटाएर के के हुन्छ भन्दाखेरि सबै आफू धनी भए। यिनीलाई के त भने यी त गरिब थिए। हेर्नुहोस्, यिनीहरू देश निर्माण होइन, यिनीहरूले के गरे त भने धनी बन्ने कोसिस गरे। र लेनिनले पनि के लेखेको छ भने दरिद्रको हातमा देश पर्यो भने देश कङ्गाल बनाउँछन्, कङ्गाल बनाए। हेर्नुहोस्, बनाइसक्दा अब के त अझै पनि त्यो फटा एउटा ज्यान मारा त्यो प्रचण्ड, त्यत्रो मान्छे मार्यो, पार्टी छोड्यो। हेर्नुहोस्, त्यत्रो त्यसलाई त्यहीँ 200 मार्छ मान्छेले। हेर्नुहोस्, पार्टी छोडिसक्दा अझै पनि के भन्दैछ भने उसको जनआन्दोलनबाट के त भने सामन्त शक्ति निकालेको भन्दै अस्ति भाषण गर्दै थियो। म राजाभन्दा बढी सामन्त, कति ट्रक पैसा गयो, के गयो, कोठाभरि पैसा चल्यो भन्दैन। त्यो फटा एउटा के भन्छ त भन्दैन चाहिँ नि नेताको घरमा दुई चार यसै टाउको हल्लाएर 2-4 करोड रुपियाँ हुन्छ अरे ल फटा, 3 तोला सुन र 3 कट्ठा जमिन त्यहाँ दिन्छ सम्पत्ति उसमा चाहिने। अन्त त्यो भन्दाखेरि हामी चुप लाएर बसेका छौँ। अर्को फेरि भन्दैछ कि म त कहाँ प्रधानमन्त्री नै छु नि, म प्रधानमन्त्री हुन्जेल कहाँ मान्छे मारेको थिएँ र कहाँ देश जलेको थियो र, सेनाले मलाई त्यसै मलाई भगाइदियो। जो सेनाले ऊ गरिदियो त्यसलाई के गरिरहेको छ त भने ल हामीलाई भगाउनेले सिंहदरबार जलाएन। ल हेर्नुहोस् है, अब नेपाली सेना पनि अब म भन्छु त्यत्रो हातमा परेको चिज छोडिदियो हेर्नुहोस् चाहिने। र त्यस कारण अब कुरा के छ भने अब यो देश बचाउने राज संस्था हो भन्नु भएन कि अब कुन अवस्थामा आयो भने कि राजा देश दुइटै बच्छ। यदि त्यो संस्था आएन भने देश पनि रहँदैन, राजा पनि के त नरहने स्थितिमा यिनीहरूले ल्याए। र अहिले आएर जुन अस्तिको अब फेरि माथिल्लो सदनको चुनावमा जुन तालमेल भयो नि, त्यही अनुहार देखाउन अनि सुशीला आमा अहिले आएर पश्चाताप गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अनि भन्छ म त फसेँ, ए भट्टीभित्र पसेर म टन्न रक्सी खाने अनि बाहिर निस्केर गएर के त भनेदेखि त त्यो साउला गाली हेर्ने, मैले त खान्नुभन्दा भन्दै भित्र गएर त म टन्न खुवाइदियो, त्यही ताल भयो हाम्रो।
हजुर हजुर।
उहाँले संविधान मिचेर संविधानको व्याख्याकर्ता मान्छे संविधान बिना भित्र पसेर के त भने चुनाव गराउँछ। अब चुनाव हुन्छ हेर्नुहोस्, अब त सुरु भयो नि त, अब कसैको आन्दोलन सुरु भयो, कसैको के भयो, काङ्ग्रेसको देखिहाल्नुभयो तपाईँले।
यो
अब
राजाको पुनर्स्थापनाको सम्बन्धमा अहिले जे कुराहरू सञ्चार माध्यममा आइरहेका छन्, संसद पुनर्बहाली गर्ने, सर्वपक्षीय सरकार बनाउने र त्यही संसदबाट चाहिँ राजालाई अनुमोदन गर्ने, राजा ल्याउनको निमित्त चाहिँ निर्णय गर्ने जे कुराहरू आइरहेका छन् नि, त्यो भ्रम हो कि साँच्चैको त्यस्तो सम्भव छ?
होइन, यदि सही बाटोलाई त त्यही हो, यदि सही बाटो लिने हो भने मैले भने दिल्ली जाने होइन, जाने सबै दमक जाने, राजा जहाँ राज भएको छ त्यहाँ जाने।
त्यो मालिकको आदेश त चाहियो होला नि त फेरि।
होइन, मालिकको आज मालिक फेर्ने भने जस्तो हाम्रो गाउँघरमा लुगा सिउनेले बिष्ट फेर्छ नि, एउटा बिष्टबाट अर्को बिष्टमा जान्छ, यिनीहरू त अब थाहा होला नि उसले के हो भन्दाखेरि त अब त बिस्तारै त के हो त भनेदेखि त नि हामीहरू इन्डियाको हातमा गइसक्यौँ नि। किन इन्डियामा त 1500को नोट खोलिदियो हो, खोले हो। अब नेपालीलाई खाता खोल्न दियो हेर्नुहोस्, नेपालीलाई इन्डियामा के त खाता खोल्न दिँदैन थियो पहिला, अब ब्याङ्कको खाता खोल्न दियो हेर्नुहोस्। खाता खोल्ने दिनपछि इन्डियन करेन्सी चाहिँ के छ भन्नुहुन्छ भने वर्ल्डमा चल्छ, हाम्रो नेपाली करेन्सी त्यही इन्डियामा चल्दैन हेर्नु चाहिने भन्नु भएन कि। मलाई त्यो थाहा थिएन। म एकपटक के त भने धेरै वर्ष पहिला नर्कटियागञ्ज भन्ने पुगेँ के म, उता ठोरीबाट आएको है, ठोरीबाट आएँ, आइसकेपछि त्यो ट्रेन पाउने ठाउँ चाहिँ नर्कटियागञ्ज रहेछ, त्यहाँ गएँ होटलमा गएर टन्न खाएँ हेर्नुहोस्।
ए
कति भयो भन्यो भनेपछि त्यो बेलामा हद उर्खा भयो भने 150-100 रुपियाँ हुन्थ्यो कि, स्वाट नेपाली रुपियाँ झिकेर दिए त हान थाल्यो, हान थाल्यो।
हजुर हजुर।
अब के भन्छ भने यहाँ त चल्दैन यो त है कि, यहाँ त चल्दैन, म त त्यहाँ चल्छ भने त हेर्नु बोर्डरमा छु त त्यो हालत छ भने अब आएर के त भने बिस्तारै त हात त हाल्यो नि, किन हाल्यो भनेदेखि चाहिँ नि 1500को नोट फ्री गरिदियो। अर्को कुरा के त नेपालीलाई खाता खोल्न दियो हेर्नुहोस्। अब भनेपछि कुनै पनि सचेत नेपाली, कुनै पनि व्यापारीले यो हालतमा कतिखेर ब्याङ्क बन्द हुन्छ र के हुन्छ भने यी फटाहरूको हातमा परेर हुन्छ भने यहाँ पैसा राख्छ भनेपछि इन्डाइरेक्ट त गइसक्यो हेर्नुहोस् नि। र त्यस कारण अहिलेको परिप्रेक्ष्य सब प्रत्येक सचेत नेपाली, प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मीले यदि देश जोगाउने हो भने अब के त समयको माग हो हेर्नुहोस्, माग पनि त्यही हो
समयको एउटा माग पनि हो र नेपाल चाहिँ राज संस्था बिना चल्दैन भन्ने जो एक हिसाबले सबै कोणबाट हामीले मूल्याङ्कन गर्दाखेरि एउटा राष्ट्रमा संस्था त चाहियो, त्यस हिसाबले राज संस्था ठिकै हो भनेर भनिरहेका छन्।
भन्ने त देखायो त। गार्जियन संस्था चाहियो भने बाबा
तर राज संस्थाकै सन्दर्भमा राजालाई पनि बारम्बार प्रश्न, के राजा फर्किन्छ त नेपालमा, राजा फर्किन सम्भव छ त भन्ने प्रश्नमा उहाँले पनि पहिला पहिला चाहिँ जनताले चाहेको खण्डमा भनेर भन्नुहुन्थ्यो र अहिले यो जो परिस्थिति बनेको छ दलहरूको पनि सहमति चाहियो, दलहरू सहमति, सबै दलहरू सहमति भयो भने भनेर उहाँले भन्नुभएको छ।
त्यो त राम्रो कुरा हो नि त। राजाले दलको सौतेन चाहियो भए त 27 गते गद्दीमा बस्थ्यो नि त।
दलहरूको त्यस्तो देखिन्छ त राजाप्रति सकारात्मक
होइन, देखिँदैन, सर्वनाशमा जान्छ भने सर्वनाशमा जान्छ, यी जेल जान्छन्, यी त बच्दैनन्।
कसरी जेल जान्छन् त?
होइन, यी धेरै यिनीहरू केस मच्चा छ बुझ्नु भएन कि, एक एक हेर्नुहोस् कस्तो कस्तो छ भने यिनीहरूले कहाँ कति के पैसा लियो भने भिडियोहरू धमाधम अब निस्किन्छ हेर्नुहोस्।
भन्नु भएन कि यिनीहरूले बदमासी के मात्रै गरेनन् यिनीहरूले, भुटानी शरणार्थी गरेनन् कि होइन, भिजिट भिसा गरेनन् कि, पैसा आउने ठाउँ कहीँ पनि छोडेन। र त्यसकारण अब यिनीहरू कहीँ पनि बास पनि हुँदैन र त्यस कारण यिनीहरूले फुर्ती नगरे हुन्छ। अघि नै मैले के भने यी सबै अब यदि बुद्धि पुगेन भने माफी दिने संस्था पनि त्यही हो, दण्ड दिने संस्था पनि त्यही हो, त्यही राज संस्था हो। त्यस कारणले सबैभन्दा दुःख दिएको संस्था विशेष स्वरलाई दुःख दिए होइन, राज संस्थाले हो नि त। त्यसले के गर्यो त भनेदेखि चाहिँ नि हेर्नु, देश सबैभन्दा ठुलो देश हो, पार्टी होइन भन्नेमा जहिले पनि के गर्यो भनेदेखि चाहिँ नि राजाहरू जनउत्तरदायी, हेर्नुहोस् यहाँ जनउत्तरदायी हुन्छन्। राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन, देश रहेन भने प्रजातन्त्र पनि नेपाली काङ्ग्रेस पनि रहँदैन।
भनेको दलहरू राजा राज संस्था ल्याउन तयार भएनन् भने उनीहरू सकिन्छन्।
तयार हुनुपर्छ, अब सकिन्छन्, देश पनि सकिन्छ, उनीहरू पनि सकिन्छ हेर्नुहोस्। र त्यस कारणले अब यिनीहरूले के त भनेदेखि अब आफ्नो हातमा बम लिएर आफै के त भने खेलाइरहन्छ भने त त्यो माग्यो बाबा। प्रत्येक तपाईँ बाहिर हिँड्नुहोस् न, भट्टीमा जानुहोस्, तपाईँ मन्दिर जानुहोस्, बिहान वाकमा हिँड्नुहोस्, सबैले के भन्छ अब राज संस्था भएर चाहियो। र त्यो अब यो देश बचाउने हेर्नुहोस्, अरू कोही पनि नेपाल आर्मी हो।
दलहरूकै हामीले कुराकानी गर्ने हो भने चाहिँ दलहरूको मालिक पनि त यहाँ एउटै छैन नि त, फेरि विभिन्न।
हो त्यही भने त अब मालिक फेर्नु पऱ्यो भने जस्तो हाम्रो गाउँघरमा अब यहाँ त ऊ त भन्नु हुँदैन
अब एउटा मालिकले इन्डियन मालिकले राजा ल्याउनु पर्यो भन्ने होला, उनीहरूको पनि बाध्यता होला सुरक्षाको हिसाबले।
होइन, सुरक्षित होइन, ऊ पनि
तर फेरि अमेरिकन मालिकले, पश्चिमा मालिकले चाहिँ फेरि राजा नल्याउने भन्ने कुरा होला।
होइन, केही नगर्ने भए राजालाई, केही पनि नभए राजालाई त्यो चाहिँ जेट सुरक्षा दिएर लान्छ त अस्ति सिलगढीबाट, केही पनि नगर्ने भए
होइन, इन्डियन मालिक सकारात्मक होला, तर अमेरिकन र पश्चिमा मालिक त सकारात्मक छैन भन्ने कुरा छ।
होइन। तपाईँलाई एउटै कुरा के भन्छु भनेदेखि चाहिँ जब कि इन्डिया, चाइना र रसिया एकै ठाउँमा आएको परिप्रेक्ष्यमा यहाँ चाहिँ नि अमेरिकन मालिकको केही लाग्दैन। हेर्नुहोस् यो देश हेर्ने इन्डियाले हो भन्नु भएन कि, त्यस कारणले चाहिँ उनीहरू दाहिना भइसकेपछि यहाँ केही लाग्दैन।
अब एउटा प्रश्न, राजाको पनि बारम्बार इन्डिया भ्रमण र साँच्चै राष्ट्रमा स्थायित्व चाहिन्छ, एउटा संस्था चाहिन्छ भन्ने व्यक्तिहरूले हाम्रै प्रतिक्रियामा हेर्ने हो भने राजा ल्याउनु त ठिक छ, तर राजा चाहिँ इन्डियाले ल्याइदिने हो त?
इन्डियाले राजा ल्याइदिने हेर्नुहोस्, अब एउटा
इन्डियामा जाने हो त राजा? इन्डियाले ल्याइदिएको राजा कस्तो हुन्छ त भन्ने कोणबाट पनि चर्चा हुन्छ। फेरि
इन्डियाले ल्याइदिने राजा हो भने राजा उहिले आइबसिन्थ्यो भन्नुभयो त। जहाँ पनि इन्डियाले सही गर भनेको ठाउँमा सही गरिदिए अब 18 वर्ष कुर्नु पर्ने थिएन हो। र त्यस कारण राजाहरूले कहिले पनि त्यो वाहियात काम गर्दैनन्, बुझ्नु भएन कि।
राजामाथि प्रश्न चाहिँ के छ भने राजा जस्तो व्यक्ति इन्डिया जाने अनि त्यो इन्डियन गुरुको, नेपालमा त्यस्ता राम्रा गुरुहरूसँग उनीहरूसँग सल्लाह लिने, एउटा इन्डियन गुरुको गएर खुट्टो ढोग्ने राजा भने त्यो राजाको हैसियत त्यो हो भनेर पनि प्रश्न गर्छन्।
राजा होइन, इन्डियन गुरु भने तपाईँले आदित्यनाथलाई भन्नुभयो, योगी आदित्यनाथलाई होइन इन्डियन गुरु भनेर।
हिन्दूको गुरु पनि हुनुहुन्छ।
अनि हिन्दूको गुरुहरू चाहिँ त के त त्यो इन्डियाको नि हुँदैन, नेपालको नि हुँदैन, विश्वको हुन्छ। हेर्नु कृष्णप्रसाद भट्टराईले नि के त स्वामी रामा भन्ने हुनुहुन्थ्यो इन्डियाको है, यहाँ आएर बनेपामा पनि बस्नु भएको थियो र उहाँले पनि माथा टेक्नुहुन्थ्यो। स्वामीहरूलाई माथा टेक्दा चाहिँ ठुलो कुरा नसम्झ्यौँ भन्नु भएन कि। अब मित्र राष्ट्रहरूसँग त चाहिँ भोलि चलाउने सिलसिलामा पनि सरसल्लाह त गर्नु पऱ्यो नि त। आउँदाखेरि उसले फेरि गरिदियो भनेदेखि त ब्लकेज त दुनियाँ गरिदियो भनेदेखि त त्यस कारणले चाहिँ त्यति ठुलो कुरा नसम्झ्यौँ। राजाहरू इन्डिया गए दुनियाँ गए भन्ने कुरामा
होइन, नेपाल नै आफै एउटा सृष्टिको अथवा चाहिँ यो सनातन धर्मको नेपाल केन्द्र हो, त्यस्ता मानिसहरू छन् अनि राजा चाहिँ जाने इन्डिया भन्छन् क्या।
आफ्नो एउटा माहौल त देख्नुभयो नि त तपाईँले, हो त होइन? तपाईँको भनेको मतलब के गर्ने त भन्नुहोस् त। यी फटाले त खाए होइन, यी फटाले खाए
इन्डियाको इन्डियन गुरु नेताहरू पनि गएर इन्डियन नेताको गएर चाहिँ खुट्टा ढोग्ने, अनि नेपालका राजाहरू पनि त्यो इन्डियन गुरु, त्यो तथाकथित गुरुको गएर खुट्टा ढोग्ने भन्छन् के।
गुरु होइन। म एउटा कुरा भन्छु, गुरु होइन, गुरु भने इन्डियन हुँदै हुँदैन। गुरु भने नि गुरु भइसक्यो इन्डियन हुँदैन। हेर्नुहोस्, अमेरिकन पनि हुँदैन, इन्डियन पनि हुँदैन। गुरु त्यसले होइन क्रस गरिसक्यो।
सकली हुन् कि नक्कली गुरु हुन् नि तिनीहरू?
र यिनीहरू राजा महाराजाहरूले गोडा ढोग्ने गुरु त नक्कली हुनै सक्दैन। हेर्नुहोस्, त्यो अहिलेतिर पर्नै पनि सक्दैन, चिनेर ढोगेको त्यो मलाई थाहा छ, के मलाई पुरा थाहा छ।
चिनेरै ढोग्या हो, थाहा छ तपाईँलाई त्यो?
स्वामी रामालाई हाम्रो कृष्णप्रसाद भट्टराईले, कृष्णप्रसाद भट्टराई जस्तो नास्तिक मान्छे जन्मिँदैन। हेर्नुहोस्, उसले कसैलाई पनि टेरेन संसारमा, कसैलाई पनि के त टेरेन। र उसले केही कुरा नि बारेन। बाहुनको छोरो 97 सालदेखि रसी खाने भनेपछि तर के त पनि गुरुलाई ढोग्या मैले देखेँ स्वामी रामालाई।
किनभने स्वामीहरू के त भनेदेखि चाहिँ विश्वका हुन्, इन्डियन होइन, बुझ्नु भएन कि। र त्यस कारण इन्डिया जानु सरसल्लाहको सिलसिलामा त उनीहरूले पनि सरसल्लाह गर्नु पऱ्यो, यिनीहरूले पनि गर्नु पऱ्यो, नेगोसिएसन
तर राजाहरूको कमी कमजोरी चाहिँ, किनभने हामीले ती पाटोलाई पनि कोट्याउनु पर्ने हुन्छ। राजाहरूले स्वयं योगी नरहरिनाथलाई चिनेनन्, बदनाम गरे भन्ने कुरा छ फेरि।
होइन। योगी नरहरिनाथको विषयमा त के त राजाले त योगी नरहरिनाथले चाहिँ राजाको गोडा ढोग्छ, त्यो तपाईँलाई थाहा चाहिँ छैन। नाथ समुदायका यिनीहरू गोरखनाथका चेला, गोरखनाथको चेला, गोरखनाथ र राजा भूपेन्द्र शाह होइन त, पृथ्वीनारायण शाहको बाउ है कि, उहाँ त पासा खेल्ने साथी।
हजुर,
त्यस कारण यिनीहरू यो राजा त गुरुपुत्र, र त्यस कारण मैले देखेको छु योगी आदित्यनाथले राजालाई सिंहासन जस्तो राखेर गोडा ढोग्यो त मैले देखेको छु हेर्नु।
योगी नरहरिनाथले चाहिँ राजाको खुट्टा ढोक्थे, आदित्यनाथले इन्डियाका गोरखपुरका।
होइन होइन, योगी आदित्यनाथले है कि इन्डियाका। र त्यस कारण त्यो गोरखनाथ मठ कसरी सुरु भयो?
होइन, मैले चाहिँ योगी नरहरिनाथको कुरो गरेँ क्या।
नरहरिनाथ त के त भनेदेखि चाहिँ त्यो त नेपाली मान्छे हुन् है कि, र त्यस कारण राजाहरूले गोडा ढोक्नु भन्नु चाहिँ त्यो ठुलो कुराहरू होइन।
हजुर हजुर। तर बदनाम गरे नरहरिनाथको कुरा नसुन्दाखेरि, त्यो आज्ञा पालन नगर्दाखेरि यस्तो सर्वनाश भयो भन्छन् नि त फेरि।
तर कुरा के छ भने हाम्रो चलन अनुसार होइन, त्यो इतिहासको कुराहरू हो हेर्नुहोस्। त्यसमा चाहिँ नि अब मरेर गइसके ठुलो यो कुरा नगरौँ भन्नु भएन कि। यो योगी नरहरिनाथकै कारणले यो देशमा दुर्गति भयो भन्नुभयो त।
काहीँ न काहीँ त योगी नरहरिनाथको कारणले
योगी नरहरिनाथको कुरा मानेर
कसले, राजाहरूले?
राजा महेन्द्रले भन्नु भएन कि जो दार्खा खनाएवास काण्ड मचायो नि काङ्ग्रेसलाई बदनाम गर्न त्यहाँ दार्खा खनाएपछि ठुलो काण्ड मचियो। त्यसपछि कुरा के हो त, त्यहाँ बदमासी गर्ने, घर जलाइदिने, मान्छेमा पिट्ने, दुनियाँ गर्ने भनेपछि अनि के भन्दैन, हामी नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दैन भनेपछि अब मान्छेको दिमागमा के भयो त, काङ्ग्रेसमा लुटा फटा भनिसकेपछि अनि हाम्रो नुवाकोटमा के चलन चल्यो भनेदेखि चाहिँ नि छोराले बदमासी गर्यो भने काङ्ग्रेस, कस्तो काङ्ग्रेस जन्मेछ, पनेर स्वास्नी मान्छे झगडा गऱ्यो भने त रानीलाई काङ्ग्रेसले लगोस्। त्यो स्थिति के त भने राजा महेन्द्रलाई विशेष यो चाहिँ नि संसदीय व्यवस्था कु गर्नको लागि सहयोग गर्ने के त उस्काउने योगी नारायणनाथ। म त भन्छु
त्यो नगरेको भए त काङ्ग्रेसले त अहिलेसम्म देश बेचिसक्थ्यो भन्छन्।
होइन, अब त्यसो नभन्नु, गर्वमा भएको कुरा नगर्नु, न स्वर्ग हुन्थ्यो कि।
स्वर्ग त भइहाल्यो, देखिहाल्यो नि अहिले।
विश्वेश्वरको हेर्न सुन्नु न, विश्वेश्वरकै हातमा पर्दा त उसले जे जे भने त्यो त मिलेर गएको छ नि त। कति राम्रो भनेको छ राजा महेन्द्रले बोलाएर सोध्नुभयो, प्राइम मिनिस्टर नेपालीहरू सुखी सम्पन्न कहिले हुन्छन् खान लाउनु पाउने भई सरकार, म किसानको छोरो हुँ, खेत छ, धान उत्पादन गर्छु, गाई पाल्या छ, म दुध र भात खान्छु, टन्न भात खान्छु, म जस्तो सुन्नुहोस् यहाँ, म सुन्नुहोस् यहाँ, म होइन उल्टो होइन, व्याख्या उल्टो हुँदैन, मैले बुझेर भने न त तपाईँले
तर योगी नरहरिनाथको विषयमा चाहिँ तपाईँले अलिकति उल्टो उल्टो व्याख्या गर्नुभयो कि बुझाइ तपाईँको कमजोरी हो कि अथवा रङ इन्फर्मेसन कसैले दियो कि तपाईँलाई?
होइन, मलाई एकदमै एकदमै त्यो हेर्नुहोस्, त्यो हिस्ट्रीले भन्छ, बुझ्नु भएन कि योगीजीले राजनीति गरिदिनु भयो, भन्नु भएन कि राजनीति गर्नाले गर्दाखेरि यो सर्वनाश त्यसरी राजा महेन्द्रलाई उकास्ने नै योगी नरहरिनाथ हो। अब तपाईँले मलाई भनाइदिनु भयो, तर योगी नरनाथ ट्रस्टले मलाई त्यत्रो फेरि सम्मान गरिरहेको छ। हेर्नुहोस् त्यहाँ त्यो भित्ता हेर्नुहोस् न, त्यो योगी नरहरिनाथ ट्रस्टले मलाई गरेको सम्मान हो भन्नु, तर म साँचो बोल्छु, तपाईँले भनाइदिनु भयो मलाई अहिले आएर।
तपाईँले यो इन्फर्मेसन चाहिँ कसले दियो फेरि?
कुन इन्फर्मेसन सबै थाहा छ।
योगी नरहरिनाथको कारणले यस्तो?
म नुवाकोटे हो, नुवाकोट दार्खा खनावासमा पर्छ, बुझ्नु भएन कि त्यहाँ एक एक भएका कुराहरू सबै थाहा छ, कसरी घटना घट्यो भन्ने कुरा नि। जोगीले राजनीति गर्दै के बात भयो हेर्नुहोस् योगीले। तपाईँले आज मलाई भनाइदिनु भयो, अब म जो मान्छेले ट्रस्टमा त्यत्रो मलाई सम्मान गर्यो त्यसको विषयमा के त, त्यस कारणले कुरा के छ भन्नुहुन्छ नि, धेरै कुराहरू भएको छ र यो नभन्नुहोस्। र नेपालको दुर्भाग्य राजा महेन्द्र र विश्वेश्वर प्रसाद कोइराला एउटै युगमा जन्मिनु, दुईजनाको के भयो त भने पर्सनालिटी क्ल्यास भयो, अर्थ के पनि भएन, पर्सनालिटी क्ल्यास भयो।
अलिकति यसको तथ्यको पाटो चाहिँ तपाईँले लुकाउन खोज्नुभयो कि काङ्ग्रेसप्रतिको झुकावको कारणले?
यहाँ होइन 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 होइन, त्यो काङ्ग्रेस पछिको झोका भन्यो भने त त्यो दार्का खनाएपछि काण्डमा त्यो देखिसकेपछि म काङ्ग्रेस हुनै हुँदैन भने त्यो दार्का खनाएपछि नुवाकोटमा पर्छ भन्नु है हुँदैन कुरा नि।
काङ्ग्रेसपट्टिको झुका हेर्नुहोस्, हामी यो चाहिँ नि यस्तो बोल्ने मान्छेहरूले साँचो भनिदिनुपर्छ, इतिहास हो यो, इतिहासले भोलि भन्छ, बुझ्नु भएन कि मैले तपाईँले भनाइदिनु भयो। कुरा के त भने अब कहिलेकाहीँ योगीहरूको भने मिस्टेक हुन्छ, उहाँ महान मान्छे हो योगी नारायण, कहिलेकाहीँ सानो डिसिजनले गाह्रो हुन्छ कि, ठुलो त्यो पाइलटको एउटा सानो डिसिजनले ठुलो प्लेन खस्छ नि त। र त्यस कारणले यो देशको विडम्बना के त भने विश्वेश्वर प्रसाद कोइराला
भनेको के राजा महेन्द्रले 2017 सालमा जुन कदम चाले त्यो ठिक थिएन।
घटाउनु हुन्थेन, थिएन थिएन थिएन, एकदम थिएन, कोही नेगोसिएसनमा जानु पर्थ्यो
तर तपाईँले हाम्रै केही अन्तर्वार्तामा भन्नुभएको छ फेरि राजा महेन्द्रले जुन 2017 सालको कदम चाले अहिले आएर हेर्दाखेरि त बडो राम्रो गर्नुभएछ, तपाईँले फेरि त्यसो पनि भन्नुभएको छ है।
होइन। त्यो चाहिँ अहिलेको तुलना गर्दा मैले सुन्नुहोस्, होइन अहिलेको तुलना गर्दा भने मैले अहिले जुन दुर्गति बनाएँ नि,
फेरि यहाँ त जनताहरू हाम्रा दर्शकहरू अलिक चलाक छन्, फेरि सबै हेर्छन् फेरि।
होइन चलाक होइन, मैले दोस्रो कुरा गरेकै छैन, अहिलेको परिस्थिति जुन ल्याएँ नि, राजा महेन्द्रले यो परिस्थिति आउँछ भनेर त्यो गरे होइन नि त।
हजुर।
यसरी लुट्छन् देश, यसरी बर्बाद गर्छन् होइन, दूरदर्शन होइन।
तर राजा महेन्द्र त दूरदर्शी रहेछन् नि, इन्डियामा बसेर काङ्ग्रेस पार्टी खोलेर इन्डियनको लाइनमा कु नगर्ने भने इन्डियाले त नेपाल खाने रहेछ भनेर
हेर्नुहोस् तपाईँले फेरि अर्को कुरा बनाइदिनु भयो फेरि आज मलाई, अब बर्बाद भयो बुझ्नुभयो त।
के बर्बाद भयो भन्नुहोस् त।
कुरा के छ भने अब हेर्नुहोस्, अब राजा महेन्द्रको विषयमा सदनमा जवाहरलाल नेहरूले के भने थाहा छ?
के भनेको थियो?
प्रधानमन्त्रीलाई हटाइदिनु भनेको राजाले के गरिदियो त, संसदै विघटन गरिदियो, फटाइ गरिदियो भनेर नि। अब यो कुरा कसैले भनेको थियो? अहिलेसम्म रेकर्ड छ त्यो। राजा महेन्द्रले के त भन्दैन अब यो के त विश्वेश्वरलाई हटाउनु पर्ने कारण के त, ऊ विश्व लिडर भयो। जतिखेर विश्वेश्वर प्रसाद कोइराला संयुक्त राष्ट्रसङ्घमा भाग लिन जहिले जाँदाखेरि चाहिँ नि संसारका सबै नेताहरू भेट्न गए विश्वेश्वरलाई, कहाँ गए? ऊ बसे होटलमा। अनि त्यसपछि नेहरूलाई पिल पर्यो, अब यसले त के गर्ने, यो क्षेत्रै खाने भयो भनेपछि यसलाई के गर्ने त भनिसकेपछि अब यो त विश्व ब्रेजनेभदेखि लिएर क्रुस्चेभदेखि लिएर को गएन त्यहाँ भेट्ने हेर्नु।
त्यसो भए तपाईँ राजा
त्यस कारणले हेर्नु विली ब्रान्डको
महेन्द्र र बीपीमा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
होइन दुइटै महान भने होइन, एउटा रोज्न पऱ्यो भनेदेखि त्यहाँ राजाको हिसाबमा ऊ महेन्द्रमा ठुलो छैन, नेताको हिसाब बीबीभन्दा ठुलो, मैले पर्सनल क्लास भइदियो बुझ्नुभयो त।
एउटा रोज्नु पर्यो क्या।
अनि गर्दाखेरि अब के भयो त भने जवाहरलाल नेहरूलाई के भयो त भने यो एरियामा त यसले पो जित्ने भयो अब भनिसके त्यो भइरहेको थियो। अब राजाको कुरा चाहिँ अब राजाले सोध्यो, अब इन्डियाकै कुरा ल्याउनु भयो तपाईँले, नेहरूसँग सोद्धाखेरि के भनेर चाहिँ नेहरूले भने सदनमा बोलेको छ नेहरूले, बुझ्नुभयो त, इन्डियन सदनमा प्राइम मिनिस्टर हटाइदिनु भनेको रहेछ, तिमीलाई त्यस्तो छ भने हटाइदेऊ नि त। अब नेहरूले भने विश्वेश्वर पनि नमान्ने फेरि, अनि हटाउँदाखेरि चाहिँ उहाँले के गरिदियो त, सदनै खतम पारिदियो। पारिसकेपछि नेहरूले बोलेको छ, हमने तो क्या है वो प्राइम मिनिस्टर हटाने का बोला था, उसने त प्रजातन्त्रै खतम कर दिया। अरे बोलेको छ, तपाईँहरू कहाँ हुनुहुन्छ यार, कसले के भन्यो भन्ने कुरा नि। अब इन्डियाको कहिलेदेखि यहाँ रोल छ भनेको राणा राजा रणबहादुरको पिरियडदेखि कसले बनारस कसले लग्यो होइन, भीमसेन थापाको उत्थान होइन, भीमसेन थापालाई कसले माथि ल्यायो, भीमसेन थापाको उत्थान पतनदेखि लिएर सही काम त इन्डियाबाट भइरहेको छ हेर्नु चाहिँ।
त्यो त देखिन्छ, इन्डियनहरूको रोल त देखिन्छ फेरि। हजुर हजुर,
अब भनिसक्यो यहाँ प्रश्न मात्रामा कुरा गर्दाखेरि के त भनेदेखि चाहिँ नि विदाउट इन्डिया भन्नुभयो नि, जतिसुकै माओ सेतुङले विश्वेश्वर प्रसाद कोइरालालाई भेटेर के भने तपाईँलाई थाहा छ, हामीले जतिसुकै तिमीहरूलाई चाहिँ नजिक सम्झिए पनि भौगोलिक विविधताका कारणले मद्दत गर्न सक्दैन, तिमीहरू इन्डियाकै नजिक हुनुपर्छ भनेर माओ सेतुङले भने विश्वेश्वरलाई। र त्यस कारण कुरा के जति फुर्ती गरे नि मैले भने नि अमेरिकन जति लागोस् जे लागोस् इन्डिया माइनस कसैको बाउको तागत छैन के त।
त्यो त माओ सेतुङले पनि बुझ्या थियो होला, बीपीहरू इन्डियाको नजिक थिए, त्यस कारणले चिडाउनु हुँदैन थियो भन्ने बुझ्या थियो होला।
त्यसरी होइन होइन मलाई के बिपीलाई त्यो नजिक थियो भने चाकरी किन गर्नुपर्ने माओ सेतुङलाई? माओ सेतुङले चाह्यो भने यसरी एक मिनट सिद्ध्याइदिन्थ्यो नि। पोलिटिकल मान्छे भने त्यो हो, देश राष्ट्रिय व्यक्तित्व भने त्यो हो, सल्लाह दिन्छ असल मित्रले, तर त्यसलाई के गर्दैन त भन्ने चाहिँ नि सल्लाह दिन्छ, हस्तक्षेप गर्दैन। त्यो त दिव्य कुरा हो नि। तिमीहरू इन्डियासँग के गर्नुपर्छ त, यत्रो हिमाल छ, दुनियाँ कुराहरू छ है। र त्यस कारण पृथ्वीनारायण शाहले पनि के भनेको छ भने उत्तरका बादशाहसँग दक्षिणका बादशाहसँग घार राख्नु के भने उत्तरको बादशाहलाई त्यसै छोडिदिनु हो, सिधै कुरा चाहिँ
हजुर हजुर, व्याख्या चाहिँ तपाईँहरूको फेरि कस्तो खालको देखियो भने राजा महेन्द्र पनि ठिक थिए, बीपी पनि ठिक थिए।
हो। ती दुई
अहिले आएर फेरि राजा फर्कने सन्दर्भमा राजाले जे गरिरहेका छन् ठिक गरिरहेका छन्, गल्ती एउटै छैन, सुधार्नुपर्ने करेक्सन गर्नुपर्ने ठाउँ केही पनि छैन भन्ने कोणबाट पनि फेरि व्याख्या गर्नुहुन्छ। अहिलेको सन्दर्भमा राजा ज्ञानेन्द्रले सुधार्नुपर्ने पक्ष केही छैन त?
अब आएर सुधार्नु पऱ्यो नि त। बाहिर बसेका मान्छेले मैले असाध्यै होइन, मैले असाध्यै राम्रो
उत्तराधिकारीको राजा ज्ञानेन्द्रपछि उत्तराधिकारीको
ए बाबा, त्यो त ती तय छ नि, तपाईँ हामीले भनेर हुन्छ र त्यो होइन, किन नाम लिनुहुन्छ होइन?
पारस शाह, हृदयेन्द्र
उसले जे उनीहरूको बाबा उत्तराधिकारी जे जे छ त्यो हुन्छ त्यो त राजा आएपछि
मान्छन् जनताले? त्यस्तो पर्सनालिटी, राज्य सञ्चालन सम्बन्धी केही ज्ञान त्यस्तो देखिन्छ र?
जनताले त होइन, सुन्नुहोस् न, जनता भने त एउटाले भन्छ कि दुनियाँ भने के हो भन्दा नि, जता दुनियाँ त्यता दुनियाँ भएन, यत्रो ज्यान मारापछि त दुनियाँ लाग्यो, यता ठगहरूको पछि त दुनियाँ लाग्यो, खुलेआम ठगेको छ, जेलबाट मान्छे भगाएको छ, दुनियाँ गरिरहेको छ, बिगो तिरे भने के, बिगो भने के अपराध स्वीकारे होइन, बिगो तिरेर बाहिर आएछ त। प्रधानमन्त्रीको सपना देखेर भाषण गर्दै त्यसका पछि लागेको छन् जनता भनेपछि जनताको कुरा गर्नुहुन्छ तपाईँ,
जनताले
त्यसको पछि त लाग्यो भने त्यति त गरेको छैन राजाले
होइन, जनताले एक हिसाबले मूल्याङ्कन गरिरहेका छन्। अब फटाहरूबाट यो राष्ट्रलाई जति घात भयो, यी फटाहरूबाट राष्ट्र नचल्ने भयो, राष्ट्र संस्था चाहिन्छ भन्ने कोणबाट चर्चा भइरहेको छ, जनताले माग गरिरहेका छन्।
हो, सिद्धो त।
तर त्यसको अर्थ राजाले पनि केही कार्यक्रम दिनुपर्ने, सुधार्नुपर्ने पक्षहरू त होला नि त्यहाँनिर।
अनि सुधार त राजाले चाहिँ कहिलेको चाहिँ नि सन्देशमा भनिदिएको छैन म यस्तो राजा हुने हुँ भनेर, राजा यस्तो हो भनेर। तर अहिलेको परिप्रेक्ष्यमा जान्ने बुझ्ने मान्छेले हो भने मैले त हिजो पत्रकार सम्मेलनमा मैले भन्ने, अब यो देशलाई सही ट्र्याकमा ल्याउने हो भने
अहिले त प्रष्ट छ। अब प्रष्टसँगले हामी तपाईँहरू जस्तो बुद्धिजीवीले पनि कुरा चपाएर कुराकानी गर्नु भएन।
कहाँ
यदि राष्ट्र अगाडि बढाउने हो भने 2047 को संविधानले राष्ट्र अगाडि बढ्न सक्छ त?
बढ्दैन बढ्दैन। मैले त भन्न थालेँ त, मैले हिजै भने 19 सालको संविधान आउनुपर्छ।
किनभने यो एउटा डमी राजा ल्याएर त काम छैन नि त।
अब यो देशलाई के त भने 47 साल संविधानमा राजा आएर केही हुँदैन। अब राजा आउनुपर्छ भने 19 सालको संविधान बिउताएर आउनुपर्छ, अनि मात्रै देश
त्यो हुन दलले दिन्छ, राजा ज्ञानेन्द्र तयार छन् त्यसको निमित्त।
होइन तयार हुनुपर्छ। समयले गर्छ, समयले गर्छ, समय।
केही तपाईँहरूले बुझ्नु भएको छ, केही सङ्केत पाउनु भएको छ?
मैले अब माग्यो, हेर्नु, अब माग्यो, समयले माग्यो कि माग्यो
होइन, समयले त माग्यो, त्यसको निमित्त त्यो संस्था तयार छ, केही गृह कार्य छ भन्न खोजेँ मैले।
होइन। त्यो त अब गाडीमा बसिसकेपछि थाहा हुन्छ नि कुन गियर लाउने भनेर त। राजा भएर आउनु पऱ्यो नि त पहिला त। अनि नै के त के त्यसै भद्रगोल गर्नु त फेरि त्यो संस्था त आउँदैन। त्यही घुस खान, त्यही कोठा भरिभरि पैसा राख्न, अनि त्यही एआई भन्न, मान्छे मारेर मैले मान्छे मारेको छैन भन्न, गृहमन्त्रीले पनि मारेको छैन, उसले पनि मारेको छैन, मान्छे मारिसकेपछि के त भनिदिनु चाहिने, अनि त्यसै राजीनामा दिएर चोखिनु भन्न, प्रधानमन्त्रीले बन्दुक बोकेर हिँड्छ भन्न, त्यस्तै गर्ने हो भने त
किन नेपालको अहिलेको अवस्था त बडो अप्ठ्यारो छ, राज्य सञ्चालन गर्न सहज छैन, अब बडो अप्ठ्यारो छ।
अप्ठ्यारो भरे मैले भने सहज छैनै भएर मैले चाहिँ त्यो सुशीला कार्कीको तरिकाले भित्र बसेर केही हुँदैन, बुझ्नुभयो? सुशीला कार्कीको तरिकाले अब राजा आउनुपर्छ, राज संस्था आउनुपर्छ। चलाउने के हो त भने जनताले हो, जनताले हो, जननिर्वाचितले हो। तर राजा के त भने सुविधा सम्पन्न केही अधिकार लिएर राजा आउनुपर्छ। यो भद्रगोल भए हेरिरहने राजा काम छैन। अब
कम्तीमा यदि राजा फर्किने हो भने चाहिँ राजा महेन्द्र जस्तो
उसलाई केही होइन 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 सर्टेन उहरू दिनुपर्छ, बुझ्नुभयो त? सर्टेन अधिकार बिनाको राजा काम छैन। अब मैले भने 19 सालको संविधान केही खुकुलो गराएर भित्र आउनुपर्छ। ए
त्यसको निमित्त कार्यक्रमहरू छ तपाईँको।
सबै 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 कार्यक्रम बिना केही नै हुँदैन नि, कस्तो कुरा होइन।
इन्डिया मान्ला त 2019 को संविधान अन्तर्गत
त्यो अब तपाईँले फेरि धेरै बनाउन थाल्नुभयो, सबै मान्छ, सिधिहाल्यो कुरा मान्छ, सबै सबै मान्छ।
मान्छ इन्फर्मेसन?
वातावरण हो। अब इन्डिया मान्ने होइन, उसलाई समस्या भयो, सुरक्षाको उसलाई समस्या भयो, आरडिएक्स पौडिन थाल्यो, दुनियाँ गर्न थाल्यो, अनि गर्न थालेपछि टेरिस्टहरू यताबाट उड्न थाले भनेपछि उसलाई समस्या भयो, बुझ्नु भएन कि?
हजुर हजुर, भनेको
इन्डियाले नेपालको लागि केही गर्ने होइन, राजा ज्ञानेन्द्रको लागि केही पनि गर्ने होइन। देवीलाई राम्रो हुन्छ भने कसैले पनि बोका काट्दैन, आफै राम्रो हुन्छ भने काट्ने हो। र यहाँ सबै गर्न खोजेको के त इन्डियालाई आफैलाई राम्रो हुन्छ भने गर्न खोजेको हो,
ए देवीलाई बोका काटे चाहिँ देवीको निमित्त होइन, आफ्नै निमित्त हो।
आफ्नै लागि त हो त।
देवीलाई राम कसरी गरेर काट्यो, एउटा बोका नै काट्दैन मान्छेहरूले। त्यस कारण भने जस्तो इन्डियाले उसैको लागि राम्रो गरे हो, नेपालको लागि होइन। तर उसलाई के भयो त भनेदेखि चाहिँ यिनीहरूले राजा हटायो, राजा हटाइसकेपछि यिनीहरूले जे भने त्यही मान्छे भने ट्याक्सी भइदियो हेर्नुहोस्। ट्याक्सी त जसले बढी पैसा दियो त्यही चढ्ने भयो हेर्नुहोस्। कहिले चाइनिज चढेको छ, कहिले अमेरिकन चढेको छ, भनेपछि ऊ पनि आजित भयो। भनेपछि एउटा थायी संस्था हो भने त त्यसमा कुरा गर्न सजिलो हुन्छ। अनि उसले पनि थायी संस्था र उसलाई पश्चाताप भयो। अनि त्यसपछि अहिले जेट प्लसको सेक्युरिटी दिएर राजाले के त ट्रिट गरिरहेको छ, त्यही हो कुरा।
2047 को भनेको राजा ज्ञानेन्द्र 2047 को संविधान अन्तर्गत फर्किन तयार छैनन्।
अब त एउटै कुरा हेर्नुहोस्, छैन भए त फर्किसक्थ्यो। त्यस कारणले अब यो जोगाउने नेपाल आर्मीले हो है। अब आर्मी चुप लाएर बस्नु हुँदैन, देश लुट्न हेर्नुहोस् चाहिँ नि मुगाबेलाई चाहिँ पनि आर्मीले के हो त हटाएको, फर्डिनान्ड मार्कोसलाई पनि के त आर्मीले हटायो। आर्मी मुभ हुँदैमा प्रजातन्त्र किल हुन्छ होइन, प्रजातन्त्र डेमोक्रेसी स्ट्रेन्थनको लागि पनि आर्मी चाहियो। अब प्रजातन्त्र बचाउनु पनि
नेपालमा त प्रजातन्त्र नै कहिले छ र कहाँ छ र?
होइन, प्रजातन्त्र सोकल त छ नि त, लुट्न त रहेछ नि त।
हजुर हजुर।
संविधानको नाम लिँदै देश लुट्दै गइरहेको देख्नुभयो तपाईँले। भनिदिने संविधान बचाउन भन्ने प्रचण्डले के के गरेन।
अब यहाँनिर यो राजाको सन्दर्भको बारेमा त हामीले कुराकानी गरौँ, यो जनताको चासोको विषय पनि भयो। अब अहिले फेरि यो जो नयाँ मानिसहरू देखिएका छन् नि, बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चाहिँ कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँमा उभिएका छन्। कुलमानले यद्यपि अहिले अलिकति असन्तोष व्यक्त गरिरहेका छन्, तर यो कोणबाट पनि चुनावको निमित्त त अब हामी प्रधानमन्त्री बन्ने, राष्ट्र हामीले चलाउने, अब हेर्नुहोस् भनेर जो लागिरहेका छन् उनीहरूको भविष्य चाहिँ के छ त अनि?
उनीहरूको भविष्य त मैले के जुन देशमा अब कोही पनि सुरक्षित छैन, न्यायाधीशलाई धम्क्याउन थालेको छ, देशको प्रधान न्यायाधीश बिबिसीलाई रुँदै इन्टरभ्यू दिइराखेको छ, अभियानकर्ताहरूलाई धम्की आउन थालेको छ, घर जलाइदिन्छु भन्न आइरहेको छ। अब यो गुन्डागर्दी हेर्नु टिक्दैन। र म एउटै कुरा भन्छु, नेपाल धीराधी रह्यो भने रहँदा चाहिँ नि यी कहिले पनि अपराधी प्राइम मिनिस्टर हुँदैन, बुझ्नु भएन कि? यिनको दिवा सपना हो यो। मैले भन्ने आज, बुझ्नु भएन कि? त्यस कारणले नेपालै रहेन भने त यी के के बन्लान् हो कि, बुझ्नु भएन कि?
हजुर हजुर।
मुख्यमन्त्री बन्लान् के बन्लान्। तर के त भने चाहिँ नि मलाई लाग्दैन के त बाले नै शुभकामना छ, धम्की दिएको भरमा, बुझ्नु भएन कि? देश जलाएर मान्छेलाई उ गरिदिएर मान्छेलाई ठगेर बिगो बुझाएर निस्किएको छ भाइ। बिगो बुझाउनु हुने कि अपराध स्वीकार गरे हो, अदालतको फैसलामै छ। बिगो भने के धरौटी होइन नि,
अपराध स्वीकारेर।
मैले अपराध गरे हुँ भनेर स्वीकारेर निस्किया मान्छे, जेलबाट त्यत्रो मान्छे भगा मान्छे चोखेर प्रधानमन्त्री भनेर के होला तपाईँले विचार गर्नु।
हजुर हजुर। तपाईँहरू जस्तो अनुभवी व्यक्तिले यसो भनिरहनु भएको छ, तर उहाँहरू त एउटा सपना देखेर राष्ट्रलाई कम्तीमा 10 वर्षीय योजना अन्तर्गत चाहिँ हामी राष्ट्रलाई समृद्ध बनाउँछौँ।
हेर्दै जानु नि त भने समय होइन, सपना देख्न पाउँछ भने होइन, सपना त म बाबा म होइन सब हेर्नु नि त देखिहाल्यो, 10 वर्ष समृद्ध बनाउनु त हेऱ्यो, उहाँले आएर सहकारीलाई समृद्ध बनाएर नेपालीलाई गरिदिनु भयो। त्यस कारणले बनाउने हो नि त, किन भन्नु पर्यो र सिद्धिहाल्यो कुरा।
यदि बालेन शाहहरू, रवि लामिछानेहरू प्रधानमन्त्री भयो भने चाहिँ
हुँदै हुँदैन भने के कस्तो कुरा तपाईँले नहुने कुरा किन गरिरह्यो भने
नेपाल त फेरि हल्लै हल्लाको देश हो। भूपी शेरचनले भने जस्तो यहाँ तयारी हेर्दाखेरि त हेर्नुहोस् त,
हल्लै हल्ला भएर हेर्दै जानु नि त बाबा। हेर्नुहोस् हेर्नुहोस्, चुनावै भयो भने यी अपराधी नै आउँछन्। तपाईँ के कुरा गरे तपाईँले, के कुरा गरे तपाईँले?
बालेनहरूलाई आउन दिँदैनन्।
यिनीहरूको नेटवर्क छैन, काङ्ग्रेसको नेटवर्क छैन। उयो खड्का र भात र कसौडीको भात भने जस्तो, तर कसौडीको भात सिद्धियो भने सिद्धियो, खड्का र भात सिद्धियो चारजनाले खान्छ। काङ्ग्रेस सिद्धिएर के त अनि बालेनहरू बढे, त्यो के कुरा गरे तपाईँले? काङ्ग्रेसको एमाले सिद्धिए, माओवादी र त्यत्रो भोट हाल्ने जनता, के कुरा गरे तपाईँले? कि सिद्धियो भने ल चुनावै भयो भने हेर्नुहोस् फेरि त्यही अपराधीहरूकै सङ्गठन बन्छ, त्यही नै मन्त्री प्रधानमन्त्री हुन्छ, यी ताली बजाउनेमा पुग्छन्। ए त्यो छोड्छ भने हेर्नु, संसारमा सत्ता जाने जस्तो दुःख केही पनि हुँदैन। र त्यस कारण यो त के त भने सुशीलाजी आउनु भएको छ अब है,
तर उहाँहरूको तयारी हेर्दाखेरि त एकदमै कन्फिडेन्स पनि देखिन्छ।
कन्फिडेन्स। ए बाबा तपाईँ कुरा किन गर्नुहुन्छ?
मन्त्री पार्टीमा कति सिट बाँडफाँड गर्ने, मन्त्री कति बाँडफाँड गर्ने, त्यो सबै तयारी गरेर लागिसकेको छ।
ए बाबा यिनीहरूलाई हेर्नुहोस्, यिनीहरूलाई के छ होइन, उनीहरू त गर्छ त भने के हो, जम्मैलाई मन्त्री बनाइदियो भइगयो, नबनाउनुलाई भोलि बन्नु छैन त होइन, बनाइदिए भएन, नत्र मान्छे किन आउँछ?
हामी फलानु फलानु ठाउँबाट जित्छौँ, यो यो ठाउँबाट उठ्नुपर्छ।
आउँदै आउँदैन नि मान्छे बनाइदिनु पऱ्यो नि त, फलानु भइस् भन नदिनलाई के हो र? आफै आउने केही ठेगान छैन, नदिनलाई जे नि बाँडिदिन्छ।
उही भित्ते प्रधानमन्त्री भित्ते मन्त्री भने जस्तो मात्र हो त।
तर एउटै कुरा के छ भने यिनीहरूको नेटवर्क कम नसम्झिनुहोस्। मैले भने खन्कारा भात र कसौँडीको भात, त्यस कारण यिनीहरूलाई कम नसम्झिनुहोस्, त्यति कुरा। ल,
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।